आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
जीवन बचाउने सत्य। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। जोनी र साथीहरूमा तपाईँलाई स्वागत छ। तपाईँ जस्तै म पनि येशू ख्रीष्टमा पाएको आफ्नो मुक्तिको लागि धेरै कृतज्ञ छु। अस्ति भर्खरै मैले केही पुराना फोटो एल्बमहरू हेर्दै गर्दा 13-14 वर्षको उमेरका मेरा केही तस्बिरहरू फेला परे। त्यसपछि अर्को दिन कार्यालयमा एउटा भिडियो हेर्दै गर्दा मैले 15 वर्षको उमेरको आफ्नो पुरानो घरेलु भिडियो फुटेजहरू देखेँ। ती पुराना तस्बिर र भिडियोहरू नदेखेको धेरै समय भइसकेको थियो। मैले एकछिन रोकिएर ती दिनहरू सम्झनु पर्यो, किनकि आफ्नै खुट्टामा उभिएको त्यो जीवन अहिले अर्कै जुनीको जस्तो लाग्छ। मैले स्वीकार गर्नै पर्छ, 14 वर्षको उमेरमा म धेरै बदमासी गर्थेँ। म त्यो पल कहिले बिर्सने छैन जब सुसमाचारले साँच्चै मेरो हृदयलाई छोयो। स्पष्ट रूपमा भन्नुपर्दा मलाई आफू एकदमै फोहोर अर्थात् पापी भएको महसुस भयो र मलाई यो पनि थाहा थियो कि आफैलाई सफा गर्ने मसँग कुनै उपाय थिएन। 15 वर्षको उमेरमा जब मैले मुक्ति पाएँ, मैले त्यसमा आफ्नो तर्फबाट केही पनि योगदान दिन सकिनँ, किनकि एफिसी 2:1 भने झैँ म आफ्ना अपराधहरू र पापहरूमा मरेकी थिएँ। तपाईँलाई थाहा छ, हामी त्यसो त भन्छौँ, तर हामीमध्ये कतिजनाले साँच्चै विश्वास गर्छौँ कि ख्रीष्टलाई चिन्नु अघि हामी पूर्ण रूपमा मरेका थियौँ? एकपटक मैले डाक्टर आरसी स्प्रोलबाट हामी पापमा कतिसम्म मरेका थियौँ भन्ने एउटा रोचक उदाहरण सुनेकी थिएँ। उहाँले एक अविश्वासी व्यक्तिलाई पोखरीको पिँधमा 6 फिट पानी मुनि डुबेर मरेको मान्छेको रूपमा चित्रण गर्नुभयो। त्यो मान्छे यति मरेको छ कि उसले आफ्नो उद्धारकर्ता आउँदैछ भन्ने सुसमाचार सुन्नै सक्दैन। पोखरीको पिँधमा रहेको त्यो मृत मान्छेले कुनै प्रतिक्रिया दिन सक्दैन। ऊ आफै पानीको सतहमा निस्केर उद्धारकर्तालाई भेट्न सक्दैन, किनकि ऊ मरेको छ। मरेका मानिसहरूले केही पनि गर्न सक्दैनन्। त्यसैले परमेश्वर जो हाम्रो जीवन रक्षक हुनुहुन्छ, उहाँ आफै तल पुग्नुपर्छ। त्यो अविश्वासीलाई पानीबाट बाहिर निकाल्नुपर्छ र उसको मृत शरीरमा जीवनको सास फुकिदिनुपर्छ। जब उसले नयाँ जीवन पाउँछ, तब मात्र उसले खुसी साथ आफ्नो उद्धारकर्तालाई चिन्छ र उहाँलाई अँगाल्छ। मित्र, सुसमाचार यही हो। त्यसैले म भन्छु कि जब मैले पहिलो पटक ख्रीष्टलाई स्वीकार गरेँ, मैले मुक्तिको लागि आफ्नो तर्फबाट केही पनि गरिनँ। मैले त केवल येशूलाई मेरो उद्धारकर्ताको रूपमा चिने, किनकि उहाँले पहिले मेरो हृदयलाई जीवित पार्नुभयो ताकि म उहाँलाई चिन्न र प्रेम गर्न सकूँ। म उहाँलाई प्रेम गर्छु किनभने उहाँले मलाई पहिले प्रेम गर्नुभयो। परमेश्वरको अनुग्रह साँच्चै कति अद्भुत छ भन्ने कुरा बुझ्नको लागि यो निकै महत्त्वपूर्ण छ, किनकि सुसमाचारका दुईवटा फरक फरक व्याख्याहरू छन्। एउटाले मुक्तिलाई परमेश्वरको कार्यमा निर्भर बनाउँछ, अर्कोले मानिसको कार्यमा। एउटाले विश्वासलाई परमेश्वरको मुक्तिको उपहारकै एक भाग मान्छ, अर्कोले विश्वासलाई मुक्तिमा मानिसको आफ्नै योगदानको रूपमा हेर्छ। एउटाले बचाउने सबै महिमा परमेश्वरलाई दिन्छ, अर्कोले चाहिँ प्रशंसालाई मुक्तिको यन्त्र बनाउनु हुने परमेश्वर र विश्वास गरेर त्यो यन्त्र चलाउनु हुने मानिस बीच बाँडिदिन्छ। यूहन्ना 1:12 र 13 पदले जोड दिन्छ कि हामी आत्मिक रूपमा जन्मेका हौँ, न त रगतबाट, न शरीरको इच्छाबाट, न मानिसको इच्छाबाट, तर परमेश्वरबाट जन्मेका हौँ। मित्र, हामी परमेश्वरको इच्छाद्वारा हाम्रो पापको मृत्युबाट जीवित पारिएका हौँ। येशूले यूहन्ना 15:16 भन्नुभयो, तिमीहरूले मलाई रोजेका होइनौ, तर मैले तिमीहरूलाई रोजेको हुँ। हाम्रो मानवीय स्वभावलाई यो कुरा स्वीकार गर्न गाह्रो भए तापनि हामी आफ्नै भाग्यका मालिक वा आफ्नै आत्माका कप्तान होइनौँ। आजको दिनभरि आफ्नो हृदयमा यी कुराहरू दोहोऱ्याउनुहोस्। पहिलो, सबै मानिस पापी छन् र उनीहरूले आफैलाई बचाउन केही गर्न सक्दैनन्। दोस्रो, परमेश्वरका पुत्र येशू ख्रीष्ट पापीहरूका लागि एकमात्र सिद्ध उद्धारकर्ता हुनुहुन्छ। तेस्रो, पिता र पुत्रले प्रतिज्ञा गर्नुभएको छ कि जसले आफूलाई पापी ठान्छन् र उद्धारकर्ता ख्रीष्टमा विश्वास राख्छन्, उनीहरूले अनुग्रह पाउनेछन् र कसैलाई पनि त्यागिने छैन। त्यसैले म परमेश्वरलाई धन्यवाद दिन्छु कि उहाँले मेरो आत्मालाई जीवित पार्नुभयो र मलाई बचाउने विश्वास दिनुभयो, ताकि मैले येशू र उहाँको मुक्तिको महान उपहारलाई चिन्न सकूँ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।